जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु। हामी भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 64 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ रक्षाको निम्ति प्रार्थना। मैले उजुर गर्दा मेरो पुकार सुनिदिनुहोस्। हे परमेश्वर, शत्रुको डरबाट मेरो ज्यानलाई जोगाइदिनुहोस्। दुष्टको गुप्त योजनाबाट र कुकर्मीहरूको समूहको षड्यन्त्रबाट मलाई लुकाउनुहोस्। तिनीहरू आफ्ना जिब्रोलाई तरवार झैँ धार लगाउँछन् र तिनीहरूका वचन घातक काँडा झैँ ताक्छन्। निर्दोषलाई तिनीहरू ढुकेर हान्छन्, डर बिनै अचानक त्यसलाई हान्छन्। तिनीहरू आफ्नो दुष्ट षड्यन्त्रमा एकअर्कालाई प्रोत्साहन दिन्छन्। गुप्त पासो थाप्ने मतो तिनीहरू गर्दछन्। तिनीहरू भन्दछन्, कसले हामीलाई देख्न सक्छ र? तिनीहरूले अन्यायको षड्यन्त्र रच्दछन् र भन्छन्, हामीले सिद्ध योजना बनाएका छौँ। साँच्चै मानिसको मन र हृदय दुत्त हुन्छ, तर परमेश्वरले काँडाहरूले तिनीहरूमाथि हान्नुहुनेछ। तिनीहरू अचानक घायल हुनेछन् र तिनीहरूका जिब्रो तिनीहरूका विरुद्ध उहाँले फर्काइदिनुहुनेछ र तिनीहरूलाई नाश गर्नुहुनेछ। तिनीहरूलाई देख्ने सबैले गिल्ला गर्दै मुन्टो हल्लाउनेछन्। सबै मनुष्यता भयभीत हुनेछन् र तिनीहरूले परमेश्वरको कामको घोषणा गर्नेछन् र उहाँले गर्नुभएको काममाथि ध्यान दिनेछन्। धर्मीहरू परमप्रभुमा आनन्दित हुन् र उहाँमा शरण लिउन्। सोझा मन र हृदय भएकाहरू सबैले उहाँको प्रशंसा गरून्। आमेन। परमप्रभु परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।